नमस्ते सबैजनालाई, welcome welcome. अनि मेरो यो अर्को भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म चाहिँ आज कस्तो छिटो हिँड्ने कस्तो, अनि आज चाहिँ म चाहिँ
मेरो चाहिँ दाना पानी सकिसक्यो, अब चाहिँ सक्यो। म चाहिँ अब बेसीतिर जाँदैछु। आज चाहिँ मेरो आज चाहिँ बेसीमा मम्मीले कोदो टिप्नु अलिकति सागहरू जा दिदीलाई भन्नुभयो कि, अनि म चाहिँ कोदो टिप्नु, कोदो पनि टिप्नु प्लस अनि मैले सुन्तला रोपेको थिएँ, अनि सुन्तला पनि एउटा बोट सानो दुई चार दाना कति फलेको छ भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि टिप्नु जा, बाँदरले खाइसक्यो होला भन्दै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ सुन्तला टिप्नु नि जाँदैछु डोको बोकेर। अनि कपाल त झन् चिप्लो पो भयो, ए हल्ले कसलाई म बसेर।
यो औषधि हो नि खोकीको, यस्तो बाँदर देख्नुभयो, यस्तो फल हुन्छ, यो पिरो हुन्छ क्या खाँदा चाहिँ मिठो लाग्छ। देख्नुभयो यहाँ खायो भने बरु सासै तुन्दिन्छ हौ यसको पिरोले। के पो मरिचको जत्तिकै क्या। तिमीले खाएको कसम भएको भए। ला म त बाटो हेरेर मोबाइलमा के के निस्केको छ कि छैन पनि थाहा छैन हौ मलाई त। अब यो बारीमा सब साग हुन्छ, यस्तो दामी साग हुन्छ नि भोलि पर्सि यो जति यो बारीमा सबै साग म त लाउने हो अब। मलाई सोख नलाग्ने रहेछ भन्ने चाहिँ गाउँ हाम्रो गाउँ यस्तो पुरा विराट लाग्ने गाउँहरू छ है। अनि चारैवटा पहिरे अनि लुम्खाचुङ अनि डाँडा बजार अनि माथि ढोजे डाँडा अनि यता यता चाहिँ पाखाहरू चाहिँ मलाई थाहा छैन के पो फाक्सी साक्सी के के भन्ने गाउँहरू छ, मलाई चाहिँ राम्रो थाहा छैन। आफू चाहिँ त्यति खासै डुलिएन पनि। अनि यो ओख्रे भन्ने ठाउँ पनि थाहा थिएन हौ बिहे गर्नु अगाडि त्यसका बाजे। त्यस्तो पो छ त। अनि कति धेर रोप्नु भएको आमा, म के साह्रो सपेको सुँगुरको मलमा। तर यसको सब्जी कस्तो दामी हुन्छ नि, कतिजनाले चाहिँ खानुभएको कतिजनाले खानुभएको छैन होला। यसलाई कुकरमा सिटी लाएर खानुपर्छ। यसको यो पुरै यो पात पनि खानु मिल्छ नि हामीले। यसलाई चाहिँ के गर्ने भने पकाउने रेसिपी पनि सिकाइदिउँ कि क्या हो। ऊ त्यता पनि छ, कति मान्छेले त जान्नुहुन्छ नि त खानु, कतिलाई त कोप्याउँछ। तर यसलाई चाहिँ चना मोटर होइन, चना मोटर अनि टमाटर अनि तिनीहरूलाई दुई तिन सिटी लाउने मरमसला लगाएर, अनि त्यो दुई तिन सिटी लगाएपछि यसलाई पनि स्वाट्ट हालिदिने क्या केलाएर यो पात डाँठहरू, अनि फेरि त्यसलाई पनि सिटी हाल्नुपर्छ। यस्तो दामी हुन्छ नि। लु मैले कम्ता पकाउने तरिका पनि भने होला र सर्टकटमा भनेको जस्तो जस्तो उयो हुन्छ बुझ्नु न, मिलाएर खानुपर्छ। यो घर चाहिँ राम्रो लाग्छ फेरि। कहाँ जानुभएछ बहिनी पनि, सुनसान छ त। यो चाहिँ धेरै पुरानो घर हो, धेरै पुरानो घर हो, तर यसलाई स्याहार सम्भार गरेर अनि घर राम्रो बनाउनु भएको छ।
के भन्ने र होइन। अनि म हेर्नु न कस्तो गाउँहरू देख्छ हेर्नु त। ए एकचोटि होइन यता तल बारीमा दिनभरि काम गऱ्यौँ। अनि ऊ त्यो पर यो पाखामा यो पाखामा क्या, यो पाखामा आमा मान्छे त्यहाँ खर काट्दै थियो। एकजना हाम्रो चाहिँ माइजू पर्नुहुने लडेर तल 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 यतैदेखि दियो क्या, पुल्टुङ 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 लडेर तल खोलामा झर्नुभयो। अनि खोलामा झर्नुभयो होइन। अनि म त यताबाट कराइबसेँ, मान्छे लड्यो लड्यो, तर मान्छे अलिक वरतिर पनि टन्नै थियो खर काट्ने। अनि गएर उठाएर ल्यायो। उठाउँदाखेरि चाहिँ अनि तिन चारवटा कि कतिवटा करङ चाहिँ खै कति ठाउँ भाँचिएको थियो। फेरि अहिले त उस्तै टक्रा हुनुहुन्छ, अहिले फेरि उत्तिकै सब्जी बोक्नुहुन्छ। त्यहाँ खर काट्दै हुनुहुन्थेछ चिप्लेर कसरी लडेको क्या गोल जसरी। म चाहिँ यताबाट हेरिराखेँ नि। हामी चाहिँ यता बेसीमा काम गर्नु आएको थियौँ। अनि अब त छोडिदिएको हो बेसीमा काम गर्नु पनि उमेर हो गएन मेरा। मैं आप कुछ भी कर नहीं सकती हूँ मेरा। सिन्कौली त अनि मिबिल न ले होइन र, काँचो काँचो हरियो हरियो देख्छु त, त्यस्तै राख्नुभएको। कहाँको भाँच्नु भएको? मिलनको? हाम्रो पनि भाँच्नु नि छ नि त टन्नै। अनि खर्कमा बाँदरे पाखा पनि छ त। कुन यो मात्रै? ए सबै भाँच्नु 5000मा।
बुवाले भन्छ 4000 भन्छ, आमाले भन्छ 5000 नपर्ने।
भाँच्नु भाँच्नु दाजु, पोहोर पनि भाँचेर त्यसै सङ्ग्राङ सङ्ग्राङ भयो होला। कस्तो छ यी बारीहरू, बेसीको बारी बेसीको बारी। उफ, म त ओह्रालो आउँदै थाक्दिया रे, त्यसै उकालो जाउँ मे। यो साँच्ची होला यो बारी छोडिदिएकोदेखि म त आउनु नि मन त लाग्दैन। उयो बिरुवाहरू छ र मात्रै हेर्नु मन लाग्छ र मात्रै, कोही पनि नजाउँ नगरौँ भन्दा आफ्नो आफ्नो रहरहरूले गरेको। अनि यता तल दुईवटा घर छ, उतानिर दुईवटा घर छ। यति हाम्रो गाउँ त यस्तो छ त। अनि यता तल पनि दुईवटा घर त छ, तर एउटा घरमा मात्रै बस्नुहुन्छ, त्यो पनि कहिले काहीँ तल र माथि चोकमै घर छ अहिले चाहिँ। अब चाहिँ म हाम्रो बारी पुग्नु लागेँ। बेसीमा बोडीहरू हुँदैछ, सिन्कौलीहरू कति छ हाम्रो सिन्कौली परसम्म। यी खोर्सानीको दल झारमा त बेसी आएछ खोर्सानीमा। भिर देख्नुभयो पर कत्रो ठुलो भिर छ। दाहिने सारा बरको बोट देब्रे सारा पिपल, चौतारी भन्दा मलाई त तिम्रै माया शीतल। सिन्कौलीहरू त धमाधम गर्दै हुनुहुँदो रहेछ, कस्तो पेट पोल्यो। म कोदो पनि कत्रो धेर रोपेको त हौ। अनि आम्मामा मान्छे लै रोपेर बित्थामा कति फलेको रहेछ फेरि कोदो पनि। म चाहिँ अलिकति सुन्तला टिप्छु अनि एकछिन कोदो टिप्नु, एकछिन कोदो टिप्छु अनि जान्छु। लास्टमा म सुन्तला नि टिप्नु आएको, सुन्तला त हरियै रहेछ। उता माथि हेर्नु न कस्तो सुन्तलाहरू त यस्तो पो रहेछ, हरियै पो रहेछ, यत्रो यत्रो फलेको रहेछ तर हरियै रहेछ, लाउनु पाएको थिएन। अब म चाहिँ सुन्तला लाँदी ऊ त्यो भरै झारेर खान्छु, ऊ त्यो भित्र भित्रको झारेर खान्छु। यो चाहिँ मलाई मेरो ड्याडीले उतै लगेर रोपेर खा हुन्छ कि हुँदैन भन्नुभएको थियो, त्यही भएर मैले ट्राई गर्नु रोपेको थिएँ। अनि हुनु चाहिँ हुने रहेछ, तर बेसीमा स्याहार सम्भार नहुने नि त। अनि पाकेकै छैन रहेछ सुन्तला। अनि एक दुई दाना चाहिँ खानु बोकेर हिँडेको अब, तर मिठो छ हौ, कस्तो मिठो रहेछ सुन्तला त। यस्तै हो भने मिठो छ। भाइ बोक्ने म चाहिँ यति नै बोकेर हिँड्नु।